Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Berger Paints, experience luxury, silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
दिदी, हेरेको हेरै भयो त, चिनिनौ कि क्या हो मलाई?
आफ्नो बहिनीलाई नि नचिन्ने कुरा हुन्छ त कहाँ आएकी?
तिम्रो घरमा आएको हो नि, कहाँ आउनु? अस्ति नै तिम्रो घरमा बसेर पढ्छु भनेर त्यत्रो सल्लाह गरेको होइन, बिर्स्यौ?
बिर्सेकी त छैन, तर अहिले त्यो घरमा बस्ने माहौलै छैन। म त घर छोडेर हिँडेकी। ल हिँड, अब म पनि उतै जान्छु।
कहाँ फर्किनु? गाउँमा बसेर पढ्ने पढाइ सकेर सहरमा बसेर पढौँ भनेर आएको। अब तिमीसँगै गाउँ गएपछि म कहाँ बसेर पढ्नु? बुवा आमाले सहरमै दिदीको घरमा बसेर पढ्छे भनेर मलाई यहाँ पठाएका हुन्। गाउँमा धेरैजसो मान्छेहरूलाई दिदीको घरमा बसेर पढ्न गएकी भन्ने कुरा सबैले थाहा पाइसकेका छन्। अब तिमीसँगै म गाउँ फर्केपछि गाउँका मान्छेले के भन्छन्? बाबुआमाको इज्जत कहाँ जान्छ?
अब के गरौँ त म? त्यो घरमा बस्ने माहौलै छैन। भर्खर झगडा गरेर घरबाट निस्किँदैछु, अब म कुन मुख लिएर फेरि त्यो घरमा फर्किने हँ? बरु म तँलाई कतै कोठा खोजेर राखौँला, हिँड।
कोठा खोजेर बस्ने रे? आफ्नो घर हुँदाहुँदै कोठा खोजेर बसेर साध्य हुन्छ? अझ एक महिनापछि भाइ पनि यहीँ बसेर पढ्छु, जापानिज भाषा पढेर विदेश जाने जस्तो कुरा गर्दैछ। अब तँ यहाँ आएर कति महिनासम्म बस्ने हो थाहा छैन, अनि अर्काको घरमा बसेर हुन्छ? हिँड आफ्नै घर जाउँ।
हो के मामु, सानो मम्मीले भन्नुभएको ठिक हो। बाबाको भन्दा तपाईँको धेरै गल्ती छ, त्यसैले घर जाऊँ अनि तपाईँ बाबासँग माफी माग्नुहोस् अनि उतै बस्नुपर्छ।
चुप लागि इडियट, त मलाई सिकाउने? मैले चाहिँ गल्ती गरेँ
अनि तपाईँको बाबाको भन्दा धेरै गल्ती छ।
होइन, भएको चाहिँ के हो? त्यति सोझो भेनाजुसँग तिम्रो झगडा चाहिँ कसरी पर्यो?
होइन? कसरी झगडा पर्यो भनेर बाटो बाटो मैले तँलाई कसरी देखाउनु? तेरो सोझा भिनाजु आजभोलि भाइ बुहारीको कुरा सुनेर निकै बाङ्ग्या छन्। मलाई तिनको त मुख पनि हेर्न मन छैन। म जाँदै जान्न त्यो घरमा।
दिदी प्लिज यसो नभन न, म पनि यहीँ बसेर पढ्छु भनेर आएको छु। अब भाइ पनि यहीँ आएर बसेर पढ्ने कुरा गरिरहेछ। अब तिमी नै यसरी घर छोडेर हिँडेपछि हामी के गर्ने? हाम्रै लागि भए पनि भेनाजुसँग मिलेर बस न दिदी, हिँड जाउँ घर फर्केर।
म तेरो भिनाजुसँग त कुनै हालतमा मिल्न सक्दिनँ।
दिदी तिमी यस्तो कुरा नगर है। तिम्रो र भेनाजुको सम्बन्ध राम्रो छ भनेर बुवाआमा कति धेरै खुसी हुनुहुन्छ। अब तिमी नै यसरी छुट्टै कुरा थाहा पाउनु भयो भने बुवाआमालाई कति धेरै तनाव हुन्छ। सोचेकी छेउ तिमीले यो कुरा? हेर, तिमी यस्तो घमण्ड नगर है। तिमी भेनाजुसँग मिलेर बस्नु भनेको बुवा आमालाई खुसी दिनु हो। तिमी भेनाजुसँग छुट्नु भनेको जिन्दगीभर बुवा आमालाई तनाव दिनु हो। यो कुरा चाहिँ विचार गरिराख है तिमीले।
ल ल हिँड, फर्किन्छु म पनि।
Thank you सानो मम्मी।
ल ल, thank you भनिराख्नु पर्दैन। ल्याउ झोला म बोकिदिन्छु, रिसाइराख्नु पर्दैन। हेर।
दाइ, ठुलै झगडा परे झैँ लाग्थ्यो। श्रीमान श्रीमतीका झगडा बिच के पर्नु झैँ लाग्यो। आउने आँट नै सकिन। भाउजूले त जेमस छोरालाई लिएर जानु भए झैँ लाग्यो। अब के हुन्छ?
खै के हुन्छ हुन्छ, जे हुन्छ राम्रै हुन्छ। अब मैले पनि दिनरातको झगडा सहेर बस्न सकिनँ। उनले पनि जाने इच्छा देखाइन्, मैले रोकिनँ। यो विषयलाई लिएर तिमी चिन्ता गरेर नबस, बरु भूपेन्द्रको केयर गर। जाऊ।
गर्छु दाइ, गरिहाल्छु नि। अहिले उहाँ निदाउनु भएछ, अब के गर्ने होला? मैले उहाँलाई यस्ता अवस्थामा छोड्न नसकेर यहीँ मेरै कारणले गर्दाखेरि भाउजू तपाईँसँग जहिले रिसाइराख्नुहुन्थ्यो। आज घरै छोडेर जान पर्ने कारण नै मै हुँ जस्तो लाग्छ। म केही गरी भाउजूलाई दौडिँदै गएर फर्काएर लिएर आउँछु है दाइ। तपाईँहरू मिल्नु, बरु म उहाँलाई लिएर कतै टाढा गएर बस्छु। निको भएपछि तपाईँहरूको भाइलाई यहीँ पठाइदिन्छु। म भाउजूलाई फर्काएर ल्याउँछु।
भुन्टी, तिमी कहीँ जानु पर्दैन। घर छोडेर गएकी मान्छेलाई जान दिँदा नै राम्रो हुन्छ। अब गइहालिन्, जान दिउँ, केही दिन बसोस्। केही दिनमा यो घरको आवश्यकता, मेरो कमी महसुस भयो भने फर्केर आइहाल्छिन्। गइसकेका मान्छेलाई फर्काएर ल्याइरहनु पर्दैन। बरु मलाई जेम्सको पढाइ चाहिँ बिग्रेला भन्ने चिन्ता छ। दुई चार दिनमा पनि आएनन् भने म आफै जेम्सलाई लिन जान्छु।
हस् त दाइ, तर तपाईँ यसरी रोएर चिन्तित भएर नबस्नु होला, बिन्ती हो।
तिमी चिन्ता नगर, जाऊ।
मामु, हामी चाहिँ बाहिर बसिराख्ने हो, मलाई बाबालाई भेट्नु छ।
चुप, कसैको नभएको बाउ।
दाइ, ओ भाउजू त आउनुभएछ त, भाउजू जानुभयो भने त तपाईँ रोएर यहाँ टेन्सन गरेर बस्नुभयो त है। भाउजू छोरा उहाँ को हो पनि थपिएर आउनुभएछ त दाइ।
श्रेया, अनि तिमी त घर छोडेर गएको मान्छे तुरुन्तै फर्किछौ त, के भयो?
नफर्केको भए तिमी अझै खुसी हुन्थ्यौ होला, रमाइलो हुन्थ्यो होला। फर्कनै पर्ने काम परेर फर्के।
बाबा।
के को बाबा, के को बाबा? जतिखेर पनि बाबा बाबा। नजा तेरो बाउको वरिपरि, तेरो बाउलाई डिस्टर्ब हुन्छ।
के बोलेकी हो तिमीले? मुख सम्हालेर बोल। यो घरमा बस्ने इच्छा छ भने अनुशासित भएर बस। गइसकेका मान्छे किन फर्केर आएको? अनुशासित नहुने भए मेरो छोरो छोडिदिएर गए हुन्छ। जे मुखमा आयो त्यही बोलेको छ।
देखिस् त, सुनिस् छैन तेरो भिनाजुको बोल्ने तरिका? त्यही भएर हो यो घर छोडेर हिँडेको म। यस्तासँग कसरी बस्नु?
सेरिया भाउजू, दाइले त्यस्तो भयो है। साना साना कुरा यति धेरै रिसाउने, घरै छोडेर हिँड्ने त तपाईँहरू दुईजना कारणले यो बच्चा भविष्य के हुन्छ? यस्तो नगर्नुहोस् त, बिन्ती हो।
त धेरै लाडे पल्टेर मलाई यसो उसो सम्झाउनु नआइज है। हामी हस्बेन्ड वाइफको कुरामा बिचमा बोल्ने त को हो?
मम्मी, उहाँ आन्टी हो नि, आन्टीलाई पनि चिन्न छोड्नुभयो?
चुप लाग है त, हिँडभित्र आइज त पनि।
बुहारी, श्रेयाको कुरा मनमा नल्याऊ है। एउटा कानले सुन, एउटा कानले उडाइदेऊ। यो त जे पनि बोल्छ। जाऊ भूपेन्द्रसँग गएर बस।
हस् दाइ, तपाईँले पनि चिन्ता नगर्नु। एकताली भाउजूसँग बसेर राम्रोसँग सरसल्लाह गर्नु। यसरी दिनरात शङ्का उपशङ्का झै झगडा गर्दाखेरि बिचरा छोराको पढाइमा पनि समस्या आउला।
तिमी चिन्ता नगर, जाऊ भूपेन्द्रसँग गएर बस। जाऊ। यस्तीसँग के सल्लाह गर्नु, जे गर्छ गरोस्।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
हँ बहिनी, बहिनी, ल बहिनी त कहीँ पनि छैन नि त। तर मलाई कहाँबाट तिनले बोलेको जस्तो आवाज मेरो कानमा गुन्ज्यो, अनि कोठामा आएर मलाई झझल्को पो लाग्यो कि के भइरहेछ यो?
हेलो,
पूर्णिमा, त्यहाँ बहिनी आएकी हुन्?
अँ आउनु भएको छैन त बहिनी त यहाँ? किन?
त्यत्तिकै। ए भनेपछि बहिनी आएकी छैनन्?
छैन हजुर छैन, बहिनी यहाँ आउनु भएको भए त म आफै तपाईँलाई फोन गरेर खबर गरिहाल्थेँ नि। किन, के भएर बहिनीको झझल्को आयो?
अँ ल त ल, राखेँ ल।
ओ भाइ यहाँ आऊ,
दाजु बहिनीको सम्बन्ध पनि के हो के हो, बहिनीलाई दाइको वास्तै छैन। दाजु बहिनी काममा गएको मान्छे पनि बहिनीको झझल्को आएर यसरी फोन गर्नुहुन्छ। म त केही बुझ्नै सक्दिनँ।
हजुर सर।
यहाँ बस।
हजुर
के हो पारा, यहाँसम्म थर्किने गरी बोरा फ्यालेर कुद्यौ त? तिमीलाई यहाँ काम गर्न बोला कि कुद्न बोलाएको भाइ?
काम गर्न हजुर, काम गर्न, मलाई माफ गरिदिनुहोस्। मैले ध्यान दिएरै काम गरिराखेको हुन्छु। आज मलाई कहाँबाट मेरी बुइनीले बोलाएको जस्तो लाग्यो र दौडेर आएको हजुर। मलाई माफ गरिदिनु होला, म राम्रोसँग काम गर्छु, चिन्ता नगर्नुहोस्।
मैले मेरो मान्छेले काममा राख राख भन्दा भन्दै तिम्रो दुःख देख्न नसकेर तिमीलाई राखिदिएको। अलि ध्यान दिएर काम गर, होइन भने मेरो आफ्नै मान्छे राख्छु, तिमीलाई निकालिदिन्छु।
त्यसो नभन्नुहोस् हजुर, त्यसो नभन्नुहोस्। हजुरको मान्छेलाई पनि यसो केही काम हेरेर राखिदिनुहोस्, अनि मलाई पनि ननिकालिदिनुहोस् हजुर। म ध्यान दिएर काम गर्छु।
अबदेखि दायाँ बायाँ केही पनि होइन, ध्यान दिएर काम गरेको देख्न पाऊँ मैले।
हस् हजुर हस्, म ध्यान दिएर काम गर्छु।
ओ मास्टर साहब, होइन मभन्दा त एक घन्टा अगाडि नै निस्किनु भएको रुमबाट, अहिलेसम्म यहीँ हुनुहुन्छ?
तपाईँलाई थाहा छ, हामी दुईजना पहिलोपटक यहीँ भेट भएको है।
यहीँ ठोकेर लडेका थियौँ।
नसकिने भयो, दिवाना नै भइस्, दिवाना नै, त्यो पनि अर्काकी बुढीको। जुन प्रेम तैँले अर्काकी बुढीलाई गरिरहेको छस् नि, त्यही प्रेम तँलाई माया गर्ने केटीहरूलाई गर त, अनि तेरो जीवन सुन्दर हुन्छ। रूपा मिसले तँलाई एकदमै धेरै मन पराउनुहुन्छ, एकदमै धेरै माया गर्नुहुन्छ, तर तैँले भने वास्तै गर्दैनस्। यसरी अर्काको बुढीको दिवाना भएर हिँड्छस्। खै मैले त तँलाई बुझ्नै सकिनँ, कस्तो खाले मान्छे होस् त।
यस्तै छु म। यत्रो वर्ष सङ्गत गरेर पनि तैँले मलाई बुझ्न सकिनस् है। म छ नि, मलाई माया गर्ने भन्दा पनि मैले माया गर्ने मान्छेसँग जीवन बिताउन चाहन्छु।
बिताइस्, तैँले जीवन बिताउने मान्छेसँग अर्कैले जीवन बिताइरहेको छ, तैँले चाहिँ के जीवन बिताउँछस् उसँग?
उसँगै जीवन बिताउन नपाए पनि उसको यादमा त मैले जीवन बिताउन पाउँछु नि।
पाउँछस् पाउँछस्, मजाले पाउँछस्, तर जीवन बिताउनको लागि पहिलो कुरा आफू बाँच्नु पर्यो, बाँच्नको लागि केही न केही त खानु पर्यो, खानको लागि पैसा पनि त कमाउनु पर्यो, पैसा कमाउनको लागि जागिर गर्नै पर्यो। अब यसै गरी जागिरमा ढिलो ढिलो गइस् भनेदेखि तँलाई जागिरबाटै निकालिदिन्छ, अनि के गर्छस् आफै विचार गर। म चाहिँ अहिले गएँ।
भिनाजु।
साली नानी के भन्न आयो?
होइन, म आउने बित्तिकै उठेर किन भित्ता पुग्नु भएको?
अब भित्ता नपुगेर भएन नि त। तिम्रो दिदीको रिस तिमीलाई थाहा छँदैछ। म बहिनी समान बुहारीलाई यसरी पैसा दिँदाखेरि अँगालै मारो हातै समातेर हिँडो भनेर झगडा गरेर निक्लेर गयो, तिमीलाई थाहा छँदैछ। अहिले तिमीले फर्काएर ल्यायो, फेरि तिमीसँग यहाँ बसी भने मेरै बहिनीसँग लागेछ भनेर घर छोडेर निस्की भने कसले फर्काएर ल्याउँछ ल भन त।
भिनाजु, तपाईँमा धेरै परिवर्तन आएको छ भनेर दिदीले गुनासो गर्दै थिइन् मसँग। पहिला त्यस्तो राम्रोसँग मिल्ने मान्छे अहिले भाइ बुहारीकै कारणले किन तिन रात झगडा गर्दै हुनुहुन्छ? तपाईँहरू यसरी झगडा गरेको, तपाईँहरूको सम्बन्ध बिग्रिएको कुरा बुवा आमाको कानसम्म पुग्यो भने के हुन्छ?
अब आमा बुवाको कानसम्म यो कुरा मैले पुर्याउँछु, अनि के हुन्छ थाहा भइहाल्छ नि।
कस्तो कुरा गर्नुहुन्छ भिनाजु? यो कुरा बुवा आमाको कानसम्म चाहिँ नपुगोस् है चिन्ता गर्नुहुन्छ।
यो कुरा तिमीले होइन, तिम्रो दिदीले बुझ्नुपर्ने थियो। तिम्रो दिदी त माइत जाँदै थिइन्, तिमीले फर्काएर ल्यायो र ठिकै भयो। माइत गएको भए यो कुरा आमा बुवाको कानसम्म पुग्दैन थियो। ढिलो चाँडो तिम्रो दिदीले यो कुरा बुवा मम्मीको कानसम्म पुर्याइहाल्छिन्, बरु मै पुर्याइदिन्छु।
हेर्नुहोस् है भिनाजु, दुईजना बुढाबुढीको कुरा बुवा आमालाई नसुनाउँदै राम्रो हुन्छ। घरमा झगडा पर्यो भन्दैमा एकचोटि घुर्की लगाएर हिँडिन् भन्दैमा के थाहा माइती नै जान्छन् भन्ने छ र? साथीकोमा पुगेर फर्किन पनि त सक्थिन् नि। हेर्नुहोस् है भिनाजु, यो कुरा बुवा आमासम्म चाहिँ नपुर्याउनु। तपाईँहरू दुईजना मिलेर बस्नु। जति महत्त्व तपाईँले आफ्नो भाइ बुवालाई दिनुभएको छ त्यति नै महत्त्व दिदीलाई पनि दिनु। अनि ती भाइ बुवाहरूलाई वास्ता गर्नै छोडिदिनु। त्यसपछि त दिदी खुसी भइहाल्छिन् नि।
तिम्रो दिदीले मेरो भाइ बुहारीलाई जुन खालको व्यवहार गरेकी छिन् नि, त्यो व्यवहार गरिनन् भने त म पनि खुसी भइहाल्छु नि। अब तिम्रो दिदीले जति सम्झाए पनि मेरो भाइ बुहारीलाई नराम्रो गर्न नछोड्ने। अब म तिम्रो दिदीको कुरा सुनेर भाइ बुहारीलाई नराम्रो गर्न, भाइ बुहारीलाई छोड्न नसक्ने, यही भएर कुरो नमिले त हो नि। अब तिम्रो दिदीको व्यवहार सधैँ यस्तै रहेपछि हामी मिलेर त बस्न सक्दैनौँ। त्यही भएर आमा बुवासँग बसेर यो विषयमा कुरो टुङ्गो लगाउन चाहन्छु म। आमा बुवा हुँदाहुँदै तिमीले यो विषयमा नबोलेकै राम्रो। के हेरिरहेको? जाऊ तिमी यहाँबाट। अहिले तिम्रो दिदीले मलाई तिमीसँगै बात लाउँछ। जाऊ, म एक्लै भएको बेलामा वरिपरि आउने पनि होइन।
हेलो
बुवा दर्शन।
दर्शन बाबु, दर्शन, आराम हुनुहुन्छ?
खै बुवा, के आराम छ भन्नु, के आराम छैन भन्नु। अब यो फोनबाट भन्दा पनि एकपटक बुवा मम्मी सरै आउनुपर्छ होला जस्तो लागिरहेछ मलाई त।
ल किन, के समस्या पर्यो त्यस्तो? अब कान्छी छोरी पनि दिदी भिनाज कहाँ बस्छु भनेर पढ्न त्यतै आएकी छे कि त्यो छोरीको कारणले केही गडबडी भयो कि क्या हो ज्वाइँ साहब?
ए होइन होइन बुवा, उनले गरेर होइन, कुरा अर्कै छ। एकपटक आउनुहोस् न, बसेरै सल्लाह गरौँला।
हस्
बुवा सक्दो चाँडो आउनुहोस् है।
हस् ज्वाइँ साहब।
जेम्स, त कहाँ जान लाग्ने? आइज।
मामु, म बाबा भाटामा जान लागेको।
पर्दैन जानु, आइज यहाँ आएर बस।
हस्।
नुहाएपछि त एकछिन घाम ताप्नुपर्छ नि। खालि कोठामा जान्छु मात्रै भन्छ, बाबासँग किन जानु पर्यो अहिले? मेरो हात गोडै चिसा भइसकेछ।
दिदी, भेनाजुले त तिमीहरू दुईजनाको झगडा परेको कुरा सबै बुवा आमालाई सुनाइदिएन जस्तो छ। मैले यस्तो नगर्नु भनेर भनेको, मलाई त उल्टै मेरो छेउछाइ नपर भनेर फर्काएर पठाइदिनु भयो। साँच्चै भेनाजु त पहिलाको भन्दा धेरै परिवर्तन हुनुभएछ दिदी। यो कुरा सबै बुवा आमालाई सुनाइदिनु भयो भने बुवा आमाले कति धेरै तनाव दिने होलान्।
तिमीलाई त मैले जानेछु।
मामु, तपाईँ फेरि बाबासँग झगडा गर्न जान लाग्नु भएको?
त धेरै जान्ने नहो है, खुरुक्क घाम तापेर बस यहाँ। भुवन, तिमीले मेरो बुवा आमालाई किन स्ट्रेस दिएको? मलाई त तनाव दिइरहेछौ दिइरहेछौ, बुवा आमालाई फोन गरी गरी हाम्रो झगडाको बारेमा भनेर किन तनाव दिएको?
तनाव मैले होइन, तिमीले दिएको।
ए अझ मलाई पो दोष लाउँछौ? तिमीलाई लाज लाग्दैन?
लाज मलाई होइन, तिमीलाई लाग्नुपर्ने। साना साना कुरामा झगडा गरेर घर छोडेर हिँड्ने तिमी अझ ठुलो कुरा गर्ने?
होइन, त्यही सानो सानो कुरा फोन गरी गरी भन्नुपर्छ मेरो मम्मी ड्याडीलाई।
चुप लाग तिमी, चुप लाग। म तिमीसँग कुनै कुरा गर्न चाहन्न। अब जे कुरा हुन्छ बुवा मम्मी आएपछि फाइनल हुन्छ।
भुवनमा यति धेरै परिवर्तन आउला भन्ने कुरा त मैले कहिले सोचेको थिइनँ। हुँदा हुँदा घरको सानो सानो झगडा पनि बुवा आमालाई फोन गरिकन भन्नु रहेछ।
चिन्ता नगर दिदी, चिन्ता नगर, समय आएपछि सबै ठिक हुन्छ।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
होइन ए बुढा, के भयो तपाईँलाई? किन टोलाएर बस्नु भएको त?
होइन, ज्वाइँ साहबले फोन गर्नुभएको थियो, अलि आत्तिएरै फोन गर्नुभएको थियो। कसरी हुन्छ बुवा आमाले तुरुन्तै काठमाडौँ आउनु पर्यो सहरतिर भनेर भनेका छन्। के हो कसो हो त्यो चाहिँ खुलाएका छैनन्। त्यही भएर अब काठमाडौँ जाने तयारी पो गर्नुपर्छ होला जस्तो लाग्यो मलाई।
लौ न, के भएछ? तपाईँ पनि राम्ररी बुझ्न पर्दैन?
हेत्तेरिका, ज्वाइँले हेलो हेलो भन्दा पनि काटिहाल्नु भयो। अब उहीँ गएपछि राम्ररी बुझौँला किन बोलाएको रहेछ भनेर। बरु जाने तयारीपट्टि चाहिँ लाग न तिमी।
ए ल ल हुन्छ। के भएको?
दाइ,
भन न, के भयो? केही समस्या पर्यो हो र?
समस्या त केही होइन दाइ, उता मेरा दाइ भाउजू म यहाँ आएको कारणले गर्दा रिसाइरहनु भयो। अहिले उहाँ नि निदाउनु भयो बेला एकचोटि फुत्त दाइ भाउजूलाई भेटेर यसो कुरो गरेर आउँ कि जस्तो लागेर हो। म त्यहाँ आउँछु, तपाईँले उहाँलाई यसो हेर्दै गर्नु न है।
भइहाल्छ नि, भूपेन्द्रलाई म हेरौँला, तिमी ढुक्क भएर जाँदा हुन्छ।
हस् दाइ।
ए यी बाउ छोरी त खबरै नगरिकन आइपुगेछन्। यसो खबर गरेर म हामी आउँदैछौँ है भने भए त खाजासाजा बनाउँथे नि। अनि के भयो त है, कुरो मिल्यो?
के कुरा गरे होला यो आमाले? म गएपछि कुरो नमिल्ने पनि कुरो हुन्छ भन्या। अहिले त आमा ठुली भाउजू र म त यत्तिकै हो भने यत्तिकै। ठुली भाउजूले केही पिर चिन्ता लिनु पर्दैन, बिहेको खर्च सर्च बन्दोबस्त सबै म गर्छु, तिमी ढुक्क भएर जाऊ भन्नुभएको छ।
आउने बित्तिकै यसले के हावा कुरा गरे होला?
के हो कुरो? बाउ त हावा कुरो पो भन्छन् त।
बाउले हावा कुरा भन्दै गर्छ नि, आउनु न तपाईँ र म चाहिँ यहाँ बसेर कुरा गरौँ।
के हो क्या, के हो भन्न भन्, छिटो सुन्न मन लाग्यो मलाई।
हिँड्नु न हिँड्नु, बस्नु, अनि बसेपछि आरामले भन्छु नि म।
छिटो भन्, छिटो भन्, के हो कुरो भन्न छिटो।
के हुनु नि आमा, बाउको अगाडि चाहिँ कुरो नमिल्या नमिल्या जस्तो भएको छ, तर भित्रभित्र जेठी भाउजूको र मेरो सबै कुरा मिलिसक्यो। भाउजूले भनेको हाम्रो घरको सबैभन्दा नराम्रो बिउ, त्यो नराम्रो जरो हुन्छ नि, त्यो चाहिँ भुन्टी हो। अब त्यसलाई हामी सबैजना मिलेर घरबाट निकाल्नुपर्छ। अनि त्यसलाई घरबाट निकालिसकेपछि चाहिँ तपाईँले र मैले भनेको सबै कुरा मान्छु भन्नुभएको छ जेठी भाउजूले।
त्यो त निक्लिया सर नै त हो नि नानी। अहिले त्यो भूपेन्द्र बिरामी भएको भएर 2-4 दिन स्याहार सुसारको लागि आएकी। मेरो छोरो ठिक मात्रै होस् न, त्यसलाई जगल्ट्याएर निकालिदिइहाल्छ नि। ठुली भाउजूलाई त्यो निक्लेकै सरा हो भाउजू, हामीले भने मान्नु, छिटो हाम्रो काम गरौँ भनेर भन्, फोन गरिहाल्छ, गर गर गर।
तपाईँले भनेर हुन्छ आमा, उहाँ जेठो दाइले ठुली भाउजूलाई भन्दा पनि पहिलो प्राथमिकता त्यो भुन्टीलाई दिन थालेका छन्। त्यो भुन्टीको विषयमा कसैले चिसिक्क केही कुरा बोल्नु हुँदैन, उल्टै मारौँला जस्तो गर्छन्। यही कुराले गर्दा जेठो दाइ र ठुली भाउजूको पनि कति झगडा परिराख्दो रहेछ। त्यही भएर जेठी भाउजूले भनेको अब सबैजना मिलेर सबैभन्दा पहिला त ठुलो दाइ अनि बुवाको नजरमा त्यो भुन्टीलाई गलत बनाउनु पर्छ अनि यो घरबाट निकाल्नुपर्छ भनेर भन्नुभएको छ। त्यही भएर तपाईँ र म मिलेर अब बुबाको नजरमा अनि ठुलो दाइको नजरमा त्यो भुन्टीलाई गलत बनाउनुपर्छ आमा।
बनाउन त उहिलेदेखि लागेको त हो नि, जति गलत बनाउन खोजे पनि तिनीहरूको नजरमा त्यही भुन्टी सही देखिन्छ।
सही देखिन्छ भनेर यसरी चुपचाप लागेर बसेर हुँदैन आमा। अब हामीले पहिलाको भन्दा नयाँ एकदम फरक तरिकाले जानुपर्छ। जसरी हुन्छ ठुलो दाइ अनि बुवाको नजरमा त्यो भुन्टीलाई गलत बनाएर यो घरबाट निकालेर हामी जेठी भाउजूको नजरमा एकदम प्यारो बन्नुपर्छ। अनि मेरो बिहे धुमधामले गर्नुपर्छ आमा।
ल ल तँ चिन्ता नगर, ल जाउँ भित्र हिँड। बाउले पनि अब के खाजा खान्छन् यसो सोधखोज गर्नु पर्यो, बाउलाई पनि थकाउनु पर्यो नि त। आइज।
लाउ यो पैसा राख।
लौ न, हातभरि यस्तो भएछ, कसरी यस्तो भयो?
ए कसरी यस्तो हुनु, काम गरेर भएको नि। अब लामो समयसम्म केही काम पाइएन, त्यत्तिकै बस्यो, काम गर्ने बानी नै हराइसकेको थियो, त्यही भएर धेरै समयपछि काम गरेर यस्तो भएको हो कि आत्तिनु पर्दैन। ल यो पैसा राख। अनि अब म काम गर्न गएको बेला दिनभरि एक्लै हुन्छौ, तिमी त्यत्तिकै भोक भोकै नबस, यही पैसाले यसो आफूलाई खान मन लागेको कुराहरू किनेर ल्याएर बनाएर खाऊ है।
हस्। अनि बुढा, के हाम्रो जिन्दगी अब यसरी नै चल्ने हो त? तपाईँ दिनभरि काम गर्नुहुन्छ, पैसा कमाएर बेलुका मलाई ल्याएर दिनुहुन्छ। यो पैसाले दाल चामल किन, घर भाडातिर त्यतै पैसा सकिन्छ, अनि हामी चाहिँ रित्तोको रित्तै। के गर्ने होला? यसो केही विचार पो गर्ने हो कि?
के विचार गर्नु पूर्णिमा, तिम्रो बुढाको लेखपढ छैन, अब लेखपढ नभएपछि पाउने काम यस्तै हो, जस्तो पाइराखेको छु गरिराखेकै छु, अब जति कमाइराखेको छु सबै पैसा ल्याएर तिमीलाई दिएकै छु। अब यस्तै हो हेर पूर्णिमा, हामीसँग जे छ जस्तो छ त्यसमै हामी खुसी हुनुपर्छ।
आज दिउँसो सानी आमाले फोन गर्नुभएको थियो, तिमीहरूले अब यसो बच्चाको बारेमा पनि विचार गर है, ढिला भइसक्यो, उमेर बढ्दै गयो भने गाह्रो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब हाम्रो आर्थिक अवस्था पनि यस्तो छ, उहाँले भनेको त ठिकै हो, के गर्ने होला बुढा?
खै अब के भनौँ, अब यतिका समय बच्चाको विषयमा सोचिएन। पहिला आमा बुवाले कुरा गर्दाखेरि तिमी रिसायौ, अब अहिले सानी आमाले भनेपछि तिमीलाई पनि बच्चा चाहिन्छ जस्तो लाग्छ भने विचार गरौँला।
विचार गरेर मात्र हुन्छ, कमाइ हुनु परेन।
पूर्णिमा, पैसा नहुनेका नि बच्चा हुन्छन् के? पैसाले बच्चा जन्माउने होइन, मान्छेले जन्माउने हो। जस्तो पर्छ त्यस्तै टर्दै जान्छ के।
अस्ति नै तपाईँले बाबाले दिनुभएको चेक लिनुभएको भए हाम्रो यसो एउटा मुन्टो लुकाउने घर त हुन्थ्यो, अनि तपाईँले कमाउनु भएको पैसा त बस्थ्यो नि त।
फेरि तिमी त्यही चेकको कुरा गर्न लाग्यौ है। हाम्रो भाग्यमा रहेछ धनी हुनु लेखा रहेछ भने एक दिन हामी हाम्रै सम्पत्तिले हुन्छौँ के पूर्णिमा। अनि त्यो बेला मलाई गौरव गर्ने ठाउँ पनि हुन्छ। मलाई ससुरालले दिएको सम्पत्तिमा घर बनाएर बस्नु छैन के पूर्णिमा। यो विषयमा कुरा गरौँ भने हाम्रो झगडा मात्रै पर्छ, त्यही भएर तिमी यो विषयमा कुरै नगर।
हस्
ल, मलाई त्यहाँ एउटा रासन पसलको दाइले दुई चारवटा भारी बोक्नु छ, आऊ है भाइ भन्नुभएको थियो, म जान्छु ल।
हुन्छ। के गर्नु, भनेको मान्नुहुन्न, साह्रै दुःख पाउनुहुने भयो मेरो बुढाले।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
भुन्टु, तिमी मेरो कोठामा?
के को भुन्टु दाई? म तपाईँको बहिनी पुन्टु। अब मलाई पनि चिन्न छोड्नु भयो?
ए तँ पो आकी, आइज।
दाई, के भयो तपाईँलाई? अनुहार पनि न्याउरो छ। अघि मलाई पनि भुन्टी भनेर भन्दै हुनुहुन्थ्यो। कोही केटी हेर्दै हेर्दिन, मलाई कुनै केटी मनै पर्दैन भन्ने मान्छे तपाईँ आज भोलि भुन्टी नाम गरेको केटीसँग लभ परेको छ कि क्या हो?
खै के भनौँ कसो भनौँ तँलाई, एकछिन बस्दै गरेँ, म बाहिर गएर आइहाल्छु।
किन जानु पर्यो बाहिर? गाउँबाट आएकी बहिनी भोकाएर आएकी होला, गाउँमा आमा बुवालाई कस्तो छ के छ भनेर सोध्नु छैन, बाहिर जान्छु रे। बाहिर जानुपर्ने त्यस्तो इमर्जेन्सी के छ र दाई?
खै के भनौँ तँलाई, उनको झझल्को आइरहेको छ। यसो बाहिर निस्किन पाए भेट्न पाउँथेँ कि जस्तो लागिरहेको छ।
ए दाई, किन टोलाउनु भएको? के सोचिराख्नु भएको छ?
केही होइन कि त्यस्तो, तँ एकछिन बरु फ्रेस हुँदै गर, किचनमा गएर यसो बनाएर केही खाँदै गर, म आइहाल्छु कि है।
खै के हो के हो, पहिला त मलाई देख्ने बित्तिकै कति मायाले मेरो बहिनी मेरो पुन्टु भन्ने दाई, अहिले त वास्तै गर्नुहुन्न त। हुन त केही इमर्जेन्सी परेर होला। ओहो, मलाई त भोक पो लागेछ अरूभन्दा पनि।
नानी कता?
दाइ भाउजूका कोठा हिँडेकी हुँ, तर मैले त तपाईँहरूलाई चिनिनँ, को पर्नुभयो?
नानीले हामीलाई चिन्नुहुन्न, तर हामीले नानीलाई राम्रोसँग चिन्छौँ। नानीको बारेमा सबै कुरो थाहा छ हामीलाई।
ल ल, को हो तपाईँहरू, के हो तपाईँहरू, मेरो को पर्नुहुन्छ? तर फेरि सबै थाहा भन्नुहुन्छ, मैले तपाईँहरूलाई चिनेको छैन, तपाईँहरूलाई के थाहा मेरा बारेमा?
नानीले साह्रै दुःख पाएको छ भन्ने कुरो थाहा पाएको थियौँ हामीले।
दुःख सुख भन्ने कुरो त जिन्दगानीमा भइहाल्छ नि, तपाईँहरूले कहाँबाट थाहा पाउनुभयो कुन्नि, त्यस्तो दुःख केही छैन मलाई, म लागेँ है।
एकछिन नानी, एकछिन हेर नानी, यस्तो कलिलो कलकला उमेर चाहिँ त्यत्तिकै खेर फाल्नुहुन्न क्या। अब नानीले दुःख पाएको भने चाहिँ बुढाको कारणले गर्दा हो। अब जिन्दगी कसरी सुखी बनाउने खुसी बनाउने भन्ने कुरो सबै कुरा हामीलाई थाहा छ क्या। हामी सिकाउँछौँ तिमीलाई।
के सिकाउनुहुन्छ तपाईँहरूले त्यस्तो? मलाई मेरा श्रीमानलाई क्यारी चाँडोभन्दा चाँडो निको पार्ने भन्ने कुरो सिकाइदिनुहोस् न त।
उहाँ निको हुनुभयो भनेदेखि म त यसै सुखी खुसी हुन्छु। लौ न सिकाइदिनुहोस् न, के आउँछ तपाईँहरूलाई त्यस्तो लु भन्नु त।
हेर नानी, श्रीमानलाई निको पार्ने होइन, निको भएको ठिक भएको असल श्रीमान खोज्ने हो के।
के भन्नु खोज्नुभयो तपाईँले?
उहाँले चाहिँ त्यस्तो थल परेर बसेका बुढाको गु मुत स्याहारेर नबस्यो नानी, हामीसँग एउटा राम्रो धनी केटा छ, त्यसैसँग।
हो ठ्याक्कै त्यही हो, बुझ्यौ नानी?
बुझी बुझी। अहिले एकछिन अब बढ्ता कुरा गर्नुभयो भनेदेखि म कस्तो केटी हुँ भन्ने कुरो पनि बुझाइदिन्छु म। गाला रन्कार पाकै मान्छे हुनुहुँदो रहेछ। मेरा श्रीमानलाई निको पार्ने केही आइडिया उपाय दिनु होला कि भन्ने यसो कुरो सुनेर बसे कि त मलाई भड्काउने कुरा गर्ने, मेरा श्रीमानलाई छोड भन्ने लाज लाउन्न। गाला साला फुट्ने गरी दिएर बङ्गारासँग झारेर जिब्रो थुतेर पाता राख्न नपरोस् नि फेरि। यस्तो उमेर भए मान्छेले गर्ने कुरो यस्तै हो, लाज सरम लाउन्न, हल्का हुन्छ न मान्छे।
अलि धनी मानी केटा पायो भने त मान्छे होला भन्थ्यो भोलाले, यसले त हामीलाई थर्काएर पो गयो त, खोइ त।
पहिलोचोटि नै कहाँ केटी मान्छेले हुन्छ भन्छ नि त, अब भाउ खोजिहाल्छ नि बुढा। हामीले चाहिँ प्रयास गरिरहनुपर्छ, फकाइरहनुपर्छ, सम्झाइरहनुपर्छ, अनिखेर बिस्तारै बिस्तारै काम भइहाल्छ नि। कोसिस गर्नुपर्छ कि कोसिस। जाउँ।
मेरो मनले उनी यतै छिन् भन्दैछ, तर कतै देखिन्नन्। कहाँ छिन् उनी? भुन्टु?
Sarvottam Cement presents भुन्टी, powered by Berger Silk and Dish Home Internet. Brought you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Berger Paints, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.